आज हामी आमासँग छौँ। आमा 2082 साल कार्तिक 18बाट 83 वर्षमा लागिसक्नु भएको छ। र हामीले आमासँग आज जीवनको बारेमा बुझ्नेछौँ। आमाले कटाउनुभएका यी 83 वर्षमा आमाले के बुझ्नुभयो त्यो ज्ञान हामीलाई दिनुहुनेछ। आमा नमस्ते।
नारायण।
हजुरले जीवनलाई कसरी बुझ्नुभयो आजसम्म?
मैले के बुझ्ने बाबु, यो संसार भगवानको खेलाउना रहेछ। गर्भमा बस्न उति दुःख, यस्तो साँघुरो ठाउँमा जन्मँदा उति दुःख, जन्मेर पनि त्यो चेतन नपसन्दानी पनि सुख दुःखको केही थाहा भएन। अलिअलि चेतन पसेदेखिबाट सुख भन्ने कुरो पनि हुँदो रहेन त। फेरि वृद्ध अवस्थामा उति दुःख भएर फेरि मर्न पनि सुख छैन कसैलाई संसारमा। आउन र जानको यो बाटो मात्रै खालि त्यति रहेछ, अरू केही रहेन त। भगवानको खेलौना हो यो त।
सबभन्दा अझै अब तिनवटा अवस्था हुन्छन् के अरे, बाल्य अवस्था, युवा अवस्था र वृद्धावस्था। यसमध्ये सबभन्दा सुखी अवस्था कुन लाग्यो हजुरलाई?
बाल्य अवस्था।
किन, कसरी बाल्य अवस्था चाहिँ सबभन्दा सुखी र अरू चाहिँ सबभन्दा दुःख?
अब बाल्य अवस्थामा मातापितासित बसेर यस्तो भएन भने पनि भएको, पुऱ्याइदिन सकेको पुऱ्याइदिन सकेका, नसकेको ए भएन भन्ने मात्रै हुन्छ, अरू केही हुन्न। युवा अवस्थामा फेरि यस्तो गर्नुपऱ्यो, यस्तो चाहियो, यस्तो चाहियो भन्नुपऱ्यो। त्यहाँबाट छोरा बिहा गर्ने भन्ने, छोराछोरी जन्माउने भन्ने, घर गरेर मात्रै पनि नभएको, छोराछोरी जन्मेनन् भने पनि लौ छोराछोरी भएनन् भन्ने भएको, भए पनि तिनलाई पार लाउनै परेको। त्यस्तै रहेछ बाबु, यो संसार भगवानको खेलौना रहेछ। यस्तै हो, यही खेलौनामा जाने र आउने, जाने र आउने, आउने र जाने, आउने र जाने।
यो जीवनभरि सबभन्दा आवश्यक कुरा के रहेछ? पैसा रहेछ कि भगवानको नाम।
भगवानको नाम? भगवानको नाम, भगवानको नाम, भगवानको नामले अब जानै पर्ने, आउन आएको जानै पर्ने। मुक्ति गराउने र नगराउने भगवानको कस्तो दिनुहुन्छ चैतन्य यो चेला चोलामा आफ्नो चेतन कस्तो आउँछ त्यही हो। दुर्मति आयो भने पनि त्यो दुर्मतिमा ढकेलो भने पनि दुःखै भयो, सुमतिमा ढकेलो भने पनि राम्रै भयो, सम्झन सक्यो भने राम्रै भयो।
अनि सबभन्दा सङ्घर्ष गर्नुपर्ने, दुःख गर्नुपर्ने अवस्था?
यौवन अवस्था, यौवन अवस्था कसरी गरौँ, यो कसरी गरौँ, यति कसरी गरौँ भन्ने त्यस्तै हो। त्यहाँबाट यो यौवन अवस्थामा दुःख गरेको ओरेको सबै कुरा सम्झिन्छ। त्यहाँबाट वृद्ध अवस्थामा यसो नोक्सान भयो, मैले यति गर्थेँ भन्ने हुन्छ, अहिले गर्न सकिनँ भन्ने हुन्छ, अहिलेकाले गरेनन् भन्ने हुन्छ।
ल, हजुरलाई धेरै धेरै धन्यवाद।